26 का लागि अगस्त महिनामा समग्रमा यो जति पनि कुंभ राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएर म उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यो महिनाभरि कुंभ राशिका लागि के कस्तो रहन्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू विभिन्न क्षेत्रको बारेमा म समग्रमा सम्पूर्ण कुराहरू लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला र जे जे इच्छा छ त्यसको बारेमा लेखिदिनु होला। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। म राधे राधे भन्दै भन्दै यस भिडियोबाट अब सुरुवात गर्न चाहन्छु। किन भन्दाखेरि यहाँहरूले चाहिँ सबै कुराहरू लेख्न आफ्नो इच्छाहरू र मनोकामनाहरू राख्न सक्नुहुन्छ। किन भन्दाखेरि मैले अत्यन्तै महत्त्वपूर्ण बारेमा लिएको छु, किनकि 2026 अगस्त महिनाको मासिक राशिफलमा चाहिँ यो जति पनि कुंभ राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँका लागि ग्रहको दृष्टि, उदय, अस्त, वक्री, यसको बारेमा, स्रोत साधनको बारेमा, वास्तविक जीवनको बारेमा, सबै ग्रहहरू कुन राशिमा कुन भावमा छन्, प्रत्येक ग्रहको दृष्टिफलहरू, अनि शुभ ग्रह अशुभ ग्रहको प्रभावहरू, करियर, व्यापार, धन, विवाह, प्रेम र विदेश, सम्पत्ति, सन्तान, अदालत र सरकारी काम, शेयर बजार आदि सबै क्षेत्रहरूमा मैले समग्रमा लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर म विशेष गरेर भगवानसँग प्रार्थना गर्दै अगाडि बढ्नेछु। र यहाँहरूले जति जति कुराहरू देख्नु भएको छ यी सबै कुराहरूलाई चाहिँ म एकदमै तपाईँको लागि अगाडि बढेर अब हामी अगाडि बढ्नेछौँ। सबैजनाले आफ्नो इच्छा र मनोकामना चाहिँ राखिदिनु होला। र अब मैले धनु यो कुंभ राशि लिइसकेँ। कुंभ राशिका व्यक्तिहरूका लागि यो महिनाको सुरुवातमा काममा दबाब हुन सक्छ, नयाँ जिम्मेवारीको प्राप्ति हुनेछ, पदोन्नतिको अवसरहरू देखिएको छ, वरिष्ठ अधिकारीबाट प्रशंसा प्राप्ति हुनेछ, विरोधीहरू र प्रतिस्पर्धाहरू सक्रियता रहनेछन्, अत्यन्त सफलता तपाईँलाई चाहिँ समाज पक्षमा चाहिँ मिल्न सक्ने योग छ। 17 अगस्त पछि करियरमा सुधारको गति सम्भावनाहरू बढ्नेछ। कुंभ राशिलाई सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा काममा गर्नेहरूका लागि लाभ मिल्नेछ, नयाँ जागिर खोजिरहनु भएकालाई अवसर प्राप्ति हुनेछ भने यसै गरी तपाईँको लागि कार्यालय, राजनीतिक वा अन्य गति गलतफहमीबाट टाढा रहनुपर्ने योगहरू छन्। निर्णय गर्दाखेरि हतार नगर्नुहोला, उपयुक्त हुनेछ। यसै गरी व्यापारको क्षेत्रबाट पहिलो भावमा चाहिँ चुनौतीपूर्ण हुन सक्छ। साझेदारी व्यापारमा सावधानी अपनाउनु पर्यो। नयाँ लगानी गर्दा कागजहरू राम्रोसँग जाँच गर्नुपर्ने, कानुनी वाद विवादहरू समस्याहरू देखा पर्न सक्छन्। 17 अगस्तपछि व्यापारमा सुधार हुने सङ्केत देखिएको छ। ग्रहको विश्वास बढाउन सफल हुन सक्ने तपाईँको भए तापनि पुराना ग्राहकहरू तपाईँसँग जोडिन सक्छन्, फर्कन सक्छन्। डिजिटल अनलाइन व्यापार व्यवसाय विस्तार रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र कानुनी प्रतिक्रिया पुरा गरेर मात्रै नयाँ सम्झौता गर्न सक्ने योगहरू चाहिँ देखिएका छन्। आर्थिक अवस्थाकै कुरा गर्दा तपाईँको खर्च बढ्नेछ, बजेट मिलाएर काम गर्नु पर्यो, आकस्मिक खर्चको योगहरू छ, ऋण लिनुपर्ने, ठुलो केही तपाईँको आर्थिक दायित्वहरू लिनुपर्ने, विचार गर्नुपर्ने योग छ। तर यो महिनाको अन्ततिर दबाब कम हुन्छ र बचतमा चाहिँ प्रयास सफल हुन सक्ने देखिन्छ र अनावश्यक विलासी वस्तुबाट जोगिनुहोला। स्वास्थ्यको कुराले तपाईँको पाचन क्रिया, पेट, दाँत, मुखसँग सम्बन्धित निद्राको समस्याहरू, तनावको स्थितिहरू, ध्यान, योगा, मेडिटेसन, मसालेदार अत्याधिक खानपिन, तारेको चिजहरू खानबाट जोगिनुहोला। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुहोला। प्रेम सम्बन्धमा सानो कुरालाई ठुलो विवाद बनाउने कार्य नगर्नुहोला। खुल्ला तरिकाले आफ्ना कुराहरू राख्नुहोला। भविष्य यो महिनाको लागि दोस्रो भावमा तपाईँको लागि सम्बन्ध सुधार आउन सक्छ र विवाहको प्रस्तावका बारेमा, भविष्यको बारेमा छलफल हुन सक्छ। रिसलाई नियन्त्रण गर्नु पर्यो, लाभदायक बन्छ र पति पत्नी बीचमा धैर्यतापूर्वक संवाद गर्नु पर्यो। अहङ्कार, जिद्दीपन आदिबाट जोगिनु पर्यो। परिवार राम्रो परिणाम लिन सकिने योगहरू हुँदा हुँदै पनि महिनाको उत्तरदायीमा सकारात्मक परिणाम आउँछ। शिक्षा क्षेत्रमा तपाईँको लागि विशेष गरेर अध्ययनमा ध्यान दिनु पर्यो। परीक्षा प्रतियोगिता, एकाग्रताको योगहरू, अनुसन्धान र विषयहरूमा प्रगतिको योगहरू छ। विदेश योग भने तपाईँको लागि यति बेला एकदमै शुभ योगहरू बनेको छ। प्रयास गर्दा राम्रो छ, अवसरहरू देखिन सक्छन्। भिजा, कागजी प्रतिक्रियाहरू धैर्यता राखेर आवश्यकता रिसर्च गरेर मात्रै गर्नु होला, फेरि कानुनी विवादमा पर्न सक्ने। विदेशसँग सम्बन्धित काममा प्रगति हुनेछ। सम्पत्ति कुरालाई चाहिँ तपाईँको सम्पत्ति चेक जाँचमा पर्छ। जग्गा जमिन निर्णय गर्दाखेरि, कानुनी कुराहरू गर्दा पुरानो सम्पत्तिमा वाद विवादहरू समाधानपूर्वक अगाडि बढ्नु पर्यो र ठुलो खरिद बिक्री सबै कुराहरू व्यापारमा पुष्टि गर्न उपयुक्त हुन सक्ने देखिन्छ। सन्तानको विषयमा तपाईँको लागि प्रगति, ध्यान दिनुपर्ने योगहरू छन्। सन्तान उपलब्धि खुसी मिल्न सक्ने देखिन्छ। उनीहरूको स्वास्थ्यमा सामान्यतः ध्यान दिनुपर्नेछ। अदालत तथा कानुनी विषय, कानुनी कागजहरू राम्रोसँग चेकअप गर्नु पर्यो। पुरानो वाद विवादबाट तपाईँ।
जोगिनु पर्नेछ। कुनै हस्ताक्षर गर्नु अगाडि सबै शर्त पुरा गर्नुपर्ने आवश्यकता छ। सरकारी काममा ढिलो हुन सक्छ र यसै गरी तपाईको लागि अनावश्यक कागजहरू समयमै तयार गर्नु राम्रो हुनेछ। यो महिनाको तेस्रो भावमा केही सहज हुन सक्ने योगहरू देखिएका छन् र शेयर बजारमा चाहिँ तपाईको जोखिमपूर्णता रहन सक्ने भएका कारणले त्यति राम्रो लाभको योगहरू देखिँदैन। भावना आधारित लगानी नगर्नुहोला, भावनामा बगेर लगानी नगर्नुहोला, किनकि जोखिमपूर्णता योगहरू छ। वित्तीय कम्पनी या अध्ययन गरेर मात्र लगानी गर्नु, दीर्घकालीन सोच विचार बनाएर अगाडि बढ्नु। यो अगस्त महिनामा चाहिँ तपाईको कामको दबाब छ, खर्च बढ्छ, स्वास्थ्यमा समस्याहरू आउन सक्छ, वाद विवादमा पर्न सक्नुहुनेछ, टाढा रहनुहोला वाद विवादबाट। अगस्त महिनाभरि करियरमा केही सुधार भए पनि तपाईको लागि खुल्ने योगहरू चाहिँ छन् र नयाँ अवसरहरू पनि आउँछ। सम्बन्धमा केही सकारात्मक योगहरू र आर्थिक अवस्थाहरू केही सन्तुलन रहन्छन्। व्यापार करियरमा प्रगति, उन्नति, परिवारको वातावरण सुधार र आत्मविश्वास बढ्ने योगहरू छ। महत्त्वपूर्ण निर्णय सोच विचार गरेर लिनुपर्छ, किनकि बुधबारको दिनमा अध्ययन, व्यापार व्यवसायका लागि, शुक्रबार दिनमा कला, सङ्गीत र आर्थिक योजनाका लागि, शनिबार अनुशासन र धैर्यता र योजना सम्बन्धित शनिसँग सम्बन्धित उपायहरू राम्रो छन्। तपाईँले ध्यान दिनुपर्ने कुरामा यो आवेगमा नआउनुहोला, बच्नुहोला। 17 अगस्तपछि आसपासमा सम्बन्ध स्वास्थ्यमा अतिरिक्त ध्यान दिनुपर्ने योगहरू छन्। 22 अगस्तबाट आर्थिक निर्णयमा एकदमै ख्याल गर्नुपर्ने योगहरू छन्। शुभ रङमा निलो, आसनी, हरियो र सेतो रङ रहेको छ। शुभ अङ्क 4, 6, 8 रहेको छ। पश्चिम दिशा, उत्तर दिशा, उत्तर पश्चिम राम्रो छ। कुन ग्रह बलियो छ भन्दाखेरि देवगुरु बृहस्पतिले अत्यन्त शुभ योग बनाएर सकारात्मक परिवर्तनको योगहरू बनाएका छन् र साथ दिन सक्छन्। मङ्गल ग्रहले साहस, आँट, बल, पराक्रमको योग छ। कुन ग्रहबाट चुनौती छ भन्दा राहु, केतु र शनि वक्रीका कारणले तपाईँलाई समस्या पर्न सक्छ, किनकि निर्णय शक्ति, आर्थिक समस्याहरू, अनेक प्रकारको दाम्पत्य जीवनमा गलतफहमी, वाद विवादहरू, मुद्दा मामिलाको योगहरू, आर्थिक हानिको योगहरू छ। त्यसै कारणले गर्दाखेरि शनिदेवको पूजा आराधना गर्नु, शनिदेवको पाठ गर्नु, बुधबार गाईलाई हरियो घाँस खुवाउनु, हरियो सागहरू खुवाउनु, शुक्रबार माता लक्ष्मी दुर्गा भगवतीको आराधना गर्नु, यसै गरी भोजन गर्दा अरूलाई सहयोग गर्नु, प्रत्येक दिन तपाईँले महामन्त्रको जप गर्नु, शान्ति उपायहरू गर्दाखेरि तपाईँको लागि धेरै राम्रो हुन्छ। किनकि समग्रमा यो महिनामा तपाईँका विभिन्न ग्रहहरूले कुम्भ राशिका व्यक्तिहरूलाई उतार चढाव भरिपूर्णता रहेका कारणले गर्दा महिनाभरि शनि दोस्रो भावमा वक्री, शुक्र आठौँ भावमा नीच राशिमा, बृहस्पति षष्ठौँ भावमा, मङ्गल तेस्रो भावमा, राहु पहिलो भावमा, केतु तपाईँको सातौँ भावमा। महिनाको सुरुवात बुध मङ्गल सँगसँगै घरमा रहनेछन्। 5 तारिकबाट बुध त्यहाँबाट तपाईँको षष्ठौँ भावमा सरेर सूर्य र बुधसँग युति बनाएर त्यहाँबाट 17 तारिकबाट सूर्य पनि सातौँ घरमा प्रवेश गर्नेछन्, केतुसँग युति गर्नेछन्। 22 तारिकबाट बुध पनि तपाईँको त्यहीँ सर्नेछ, जसका कारणले केतुसँग युति रहनेछ। र यो महिनाको सुरुवातमा तपाईँको रोजगारीका क्षेत्रमा रहनुहुनेहरूका लागि पदोन्नति र केही व्यापारमा राम्रो भए पनि जबकि तपाईँको व्यापार व्यवसाय आदि केही वाद विवाद झगडाको योगहरू, मुद्दा मामिलाको योगहरू, कष्टका योगहरू, अनेक प्रकारको अशान्तिको योगहरू, यो विभिन्न कारणहरू बनाउन सक्छ। करियरका दृष्टिकोणबाट राम्रो परिणाम आउँदा आउँदै पनि भाग्यमा कई प्रकारको समस्याहरू, बाधाहरू, सोचेभन्दा नराम्रो प्रतिफल परिणामहरू, कई प्रकारको त्यस्तो स्थिति देखा पर्न सक्छ। त्यसका कारणले हरेक कुरामा होसियार भएर अगाडि बढ्नुपर्ने योगहरू छन्। किनकि तपाईँको आर्थिक परिवार समस्याहरू पनि वृद्धि हुन सक्छन्, किनकि कहीँ न कहीँ सोचे जस्तो नहुन सक्छ। परिवारमा अत्यन्त महत्त्वपूर्ण साबित भए पनि कहीँ न कहीँ ठक्कर खानुपर्ने स्थिति देखिएको छ, कहीँ सम्बन्ध बिग्रन सक्छ र कहीँ न कहीँ बाधाहरू आउन सक्छन्, कहीँ न कहीँ समस्याहरू आउन सक्ने सम्भावनाको योगहरू रहेको छ। त्यसका कारणले शनि चालिसाको पाठ गर्ने, गणेशजीको पूजा गर्ने, आराधना गर्ने, केतु ग्रहलाई राम्रो बनाउनका लागि यी कुराहरूमा एकदमै ध्यान दिएर तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, शुभ फलको प्राप्ति हुन्छ र भाग्यले पनि साथ तपाईँलाई प्राप्ति गराउन सक्ने योगहरू देखिएका छन्। राधेश्याम हर हर महादेव भन्दै म अब अर्को मीन राशिमा तपाईँसँग उपस्थित हुनेछु। मीन राशिका लागि के कस्तो रहन्छ त्यसका बारेमा म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूका लागि आउने नै छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनु होला। जय माताजी।